यसलाई भन्छ जापानमा ओफुरो हैन। यो ओफुरो चाहिँ 5 जना 6 जनासम्म छिर्न मिल्ने साइजको छ हैन। तर यहाँ जापानमा चाहिँ नियम के हुन्छ भने ओफुरो छिर्नुभन्दा अगाडि यहाँ नुहाइ धुवाइ गर्ने, चट्ट ऐनामा नुहाइ धुवाइ गर्ने एउटा यस्तो ठाउँ हुन्छ। नुहाइ धुवाइ गरेपछि अनि सरले सट्ट रेडी भएपछि अनि यहाँ चाहिँ छिर्नुपर्छ। र यसको अचम्म पार्ट के छ भने अहिलेसम्म मैले 99% मान्छेहरू नाङ्गै छिरेको देखेको थिएँ, 1% कपडा लगाएर छिरेको देखेको छैन। यो भित्र चाहिँ सबैजना जो जति छिर्छ, एउटै घरको बाउ छोरा दाजुभाइ सबै जो जो छिरे पनि उनीहरू नाङ्गै छिर्छ। यो चाहिँ उनीहरूको एउटा जापानको कल्चर हो। यसलाई ओफुरो जाने भन्छ होइन, अब सेन्तो पनि भन्छ। अब म चाहिँ त्यसको लागि रेडी छु यहाँ अहिले ओफुरो जानलाई। म चाहिँ नुहाइ धुवाइ गरेर यहाँ छिर्नुभन्दा अगाडि नियम चाहिँ के छ भने छिर्नुभन्दा अगाडि चाहिँ नुहाइ धुवाइ गर्नुपर्छ। त्यहाँ पुरा सफा गरेर नुहाइ धुवाइ गरेर अनि चिटिक्क भएर जाने हो होइन। त्यसको लागि चाहिँ यो ठाउँ हो, देश अनुसारको भेष भन्छ। यहाँ आएपछि फेरि सबैजना यो कोठामा छिर्ने जति सबैजना नाङ्गेहरू बाहिर कपडा सपडा फेरेर आउने हो। म मात्रै यहाँ कपडा लाएर छिरेको छु फर्स्ट टाइम होइन। यो चाहिँ भिडियो बनाउन देखाउनुको लागि नाङ्गै भएर भएन होइन। गाईको यसरी आनन्दले यसरी ओफुरोमा बसेर यो तातो पानी, यो अहिले 47 को टेम्परेचर सेटिङ छ होइन। यो जति पनि अब टेम्परेचर प्रायः जसो 42, 45 हुन्छ। यसरी चाहिँ यहाँ मजाले बसेर दिनभरिको आफ्नो थकान शरीरको यो तातो पानीले चाहिँ उ गर्छ। यो चाहिँ दुई थरी हुन्छ, एउटा आर्टिफिसियल तातो पानी जस्तै घरमा अब तातो पानी जस्तो, एउटा चाहिँ हुन्छ नेचुरल, हाम्रो मुक्तिनाथबाट आउँदा हुन्छ है जमिन मुनिको पानी हो त्यस्तो। ल guys, see you next video, bye bye.